हेलो गाइस, गुड मर्निङ। र आज चाहिँ हामी बजार जाँदैछु है, म, मेरो छोरी र बहिनी। म चाहिँ आज माइत आएको छु है। हिजो मेरो फेसबुक पेजमा तपाईँहरूले देख्नु भएको छ। र आज चाहिँ हामी दार्जिलिङ जाँदैछु। आज चाहिँ किन गएको भन्दा चाहिँ हाम्रो एसएसजी है, हाम्रो म एसएसजीमा छु नि त, त्यही भएर चाहिँ एसएसजीको त्यो अलिकति काम थियो होइन, त्यही भएर चाहिँ म दार्जिलिङ जाँदैछु। र हेर्नुहोस् अहिले बाटोमा के कस्तो हुन्छ, तपाईँलाई अब बाटोको दार्जिलिङ जाँदाको भ्युजहरू तपाईँलाई देखाउँछु है, कस्तो हुनेछ के हुनेछ भनेर। ल उयो बोजूसँग है बेबी अर्को रेडी भएर आउँदैछ हेर्नुहोस्। हेर्नुहोस् जाम यति साह्रो छ। मेरो अगाडिबाट हट्टाइदिनु भयो। हेलो साथीहरू है, आज चाहिँ म दार्जिलिङ आएको थिएँ र दार्जिलिङ आउँदा चाहिँ यहाँ पुरा एकदमै आज नेपाली नयाँ सालको उयो रहेछ नि त है, त्यसको लागि चाहिँ यहाँ पुरा एकदम कल्चरको, नेपाली कल्चरको एकदम पुरै ड्रेसहरू लगाएर होइन, उयोहरू लगाएर चाहिँ एकदम यहाँ उयो हुँदो रहेछ, के पो हुँदो रहेछ अरे हो, के भएको थियो जुलुस है, नारा जस्तै मतलब के लागिरहेको रहेछ, रेली लागि उसले त्यसले ऊ तान्दैछ, अन्त रेली लागिरहेको रहेछ हो। अन्त पुरै एकदम भिड थियो है, म तपाईँहरूलाई देखाउँछु हेर्नुहोस् ल। नेपाली कल्चरको यहाँ चाहिँ यस्तो हुँदो रहेछ। दार्जिलिङमा चाहिँ यस्तो छ है नेपाली। हामी दार्जिलिङ आएको थियो है, यस्तो यहाँ चाहिँ आज नयाँ वर्ष है, नेपाली नयाँ वर्ष भएको कारणले एकदम जाम भइरहेको छ। पुरा आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो लुगा भाषा है लगाइरहेको छ। ऊ यता यो चाहिँ राई रहेछ हो, अन्त अगाडि छ, पछाडिको लिम्बू तामाङहरू गइसक्यो, मैले गरिनँ हो। आउँछ नि त, यहाँ आउँदैछ ऊ, थुप्रै छ आज, पुरै आफ्नो आफ्नो जातको वेशभूषा लगाएको रहेछ नि त।
भित्र जाऊ।
शेर्पा बुद्धिस्ट उयो आउँदैछ त्यहाँ।
हुन्छ, हेर्दै गर्नुहोस्। ल अहिले चाहिँ हामी चौरस्ता आएको छु। चौरस्तामा चाहिँ यहाँ त्यो अघिको यहाँ त्यो कल्चरल प्रोग्राम हुँदै रहेछ, सबैजना हेर्नुहोस्। अहिले चौरस्तामा चाहिँ नयाँ सालको यस्तो हुँदैछ, हेर्नुहोस्। चाहिँ लु खाऊ छिटो, आइसक्रिम खाँदैछ।
जाउँला कान्छी केबल कार चढाउला, कालिम्पोङको मन्दिरैमा दर्शन गरौँला। सँगसँगै जाउँला कान्छी केबल कार चढाउला, कालिम्पोङको मन्दिरैमा दर्शन गरौँला, कालिम्पोङको मन्दिरैमा दर्शन गरौँला।
के डान्स अरे? हामी चाहिँ अहिले हाम्रो त्यो ग्रुपको होइन एसएलसीको उयो सक्यो, सकेर चाहिँ अहिले हामी चाहिँ फिलहाल यहाँ चौरस्ता आएको छु त। उता आउँदा चाहिँ फेरि त्यो अघि चौरस्ता घुमेर गएको थिएँ, फेरि अहिले यो हाम्रो ग्रुपको काम सकेर जाँदा चाहिँ फेरि यस्तो सुरु हुँदैछ डान्स। डान्स गर्दैछ चौरस्तामा, लु डान्स गरिदेऊ, डान्स गर, डान्स गर गीत सुनेर। अब चाहिँ हामी फाइनली काम पनि सक्यो हो, हामी यहाँ भेटेको छौँ। अब चाहिँ हामी चौरस्ताबाट जाँदैछु। लु हेर्नुहोस् है गाइस, लु नानी लु गएको हो चौरस्ताबाट। अब खाना खाने भोक लागिसक्यो हामीलाई है। ल हेर्नुहोस् पुरा भिड छ चौरस्तामा। ल अब चाहिँ हामी फाइनली गएको। ल उयो किनिदिन्छ हौ।
छुट्टी रहेछ।
अब चाहिँ हामी यहाँ खाना खान लागि बसिरहेको छु है। कालखेले चाहिँ पर्क थुक्पा मगाएको छ, उसले चाहिँ चिकन थाली र मैले चाहिँ चिकन फ्राई राइस मगाएको छु है। र अब चाहिँ हामी खान्छौँ, भोक लागिसक्यो नि त है।
छोड्नु पनि अब सोध्छु नि।
त्यो हेर्नुहोस् यो चाहिँ प्रशंसाको, उसको चाहिँ आइसक्यो खाना।
पेन कहाँ छ भन त?
यहाँ थुक्पा पनि आयो हेर्नुहोस् है। अब मेरो रहेको छ फ्राई राइस है, हेर्नुहोस् है। सुरु गरेको, सुरु गरिसकेछ, लास्टमा छुट्यो म। ल पापड खाऊ, निबिदले चाहिँ पापड खान्छ। ल देखाउ न, ल
कच्चाको पापड खाइदियो, कच्चाको पापड
ल गर न बहिनी।
ओइ यसलाई डल्ले खोर्सानी दे, डल्ले खोर्सानी, कच्चा फुपू, कच्चा फुपू डल्ले खोर्सानी।
पहिले खाइसकेको छ, मेरो आउनु बाँकी छ है। भोक लागिसक्यो, के ढिलो हो। मेरो चाहिँ आइसक्यो स्पेसल थाली है, हेर्नुहोस् है। अब खाइदियो पहिला, सुरु गऱ्यो। हाम्रो एकदम क्लिन भइसक्यो। सबैभन्दा फर्स्ट खाने होइन, सबैभन्दा लास्ट। ल अब चाहिँ हामी गएको, अब गाडी भाडामा जाने हो है साथीहरू। बाई बाई, यो भिडियो यति नै राख्छु। अब चाहिँ हामी गाडी भाडामा जाँदैछौँ, आँटेको छ होइन, दुई बजी जान्छ दुई बजिसक्यो, त्यही भएर।